हेलो साथीहरू, यतिखेर चाहिँ धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ अनुमति चाहिँ धमाधम दिइरहेको छ। यही क्रममा चाहिँ नयाँ तीनवटा कम्पनीहरूलाई पनि धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ आइपिओ इस्यु गर्नको लागि। हामी यिनीहरूको बारेमा आज डिस्कस गर्छौँ। सो साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। साथीहरू, भिडियो सुरु गरौँ है त। हाम्रो चाहिँ पहिलो नम्बरमा रहेको छ साथीहरू न्यादी हाइड्रो पावर लिमिटेड भनेर। यसको चाहिँ पब्लिक र लोकललाई गरेर यसले चाहिँ आइपिओ इस्यु गर्दैछ। कति किता इस्यु गर्दैछ त भन्दा 40,50,000 बराबर चाहिँ यसले आइपिओ इस्यु गर्दैछ। यसको चाहिँ इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड। यसले चाहिँ अस्ति 11 गते, साउन 11 गते चाहिँ अनुमति पाएको धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न। 40 लाखमा हामी सबै चाहिँ पाइँदैन, यो चाहिँ लोकललाई हुन्छ अलिअलि, अनि अलिअलि फन्डहरूलाई छुट्याउँछ, अनि बाँकी हामीले पाउने हो साथीहरू। अनि हाम्रो नेक्स्ट रहेको छ साहस ऊर्जा लिमिटेड भनेर। यसले चाहिँ एकदम धेरै मात्रामा चाहिँ आइपिओ इस्यु गर्दैछ। यो चाहिँ एक करोड पचास लाख, सरी, एक करोड पाँच लाख बराबरको चाहिँ आइपिओ इस्यु गर्दैछ साथीहरू। यसको चाहिँ इस्यु म्यानेजर रहेको छ एनआइबिएल एस क्यापिटल लिमिटेड। यसले चाहिँ अस्ति साउन 14 गते चाहिँ अनुमति पाएको थियो साथीहरू आइपिओ इस्यु गर्नको लागि। यसको चाहिँ एक करोड पाँच लाख भनेको चाहिँ हालसम्म चाहिँ एकदम अवस्थामा हेर्नुपर्दा एकदमै धेरै मात्राको आइपिओ साथीहरू। यसमा चाहिँ हामीले लगभग आधाभन्दा धेरैले चाहिँ आधा जतिले चाहिँ हामी हात पार्न सक्छौँ यसको आइपिओहरू। यसले पनि पहिला लोकललाई अनि त्यसपछि पब्लिकलाई दिने भनेको छ। अनि साथीहरू, हाम्रो नेक्स्ट रहेको छ बुद्ध भूमि नेपाल हाइड्रो पावर लिमिटेड भनेर। यसले चाहिँ यिनीहरू दुईटाको कम्पेरिजनमा चाहिँ अलिक कम नै आइपिओ इस्यु गर्दैछ। 12 लाख किता यसले आइपिओ इस्यु गर्दैछ। यसको यो चाहिँ अलिक कम नै हो। अनि हाम्रो चाहिँ यो पनि लोकल र पब्लिक गरेर यसले लिएर आउने हो। पहिला लोकल अनि त्यसपछि मात्र पब्लिकले पाउँछन्। यसपछि साथीहरू, यसको इस्यु म्यानेजर रहेको छ सिभिल क्यापिटल मार्केट भनेर। यसले पनि अस्ति साउन 14 गते चाहिँ आइपिओ इस्यु गर्ने अनुमति पाएको थियो साथीहरू। अनि मैले एउटा भन्न छुट्याएछु तपाईँहरूलाई, यो जुन मैले साहस ऊर्जा लिमिटेड भनेको थिएँ एक करोड पाँच लाखवाला कितावाला, यसले चाहिँ 65 वाटको चाहिँ हाइड्रो पावर योजनामा काम गर्दैछ, प्रोजेक्ट गर्दैछ। यसैको लागि यसले आइपिओ इस्यु गरेको हो। यो चाहिँ अलि राम्रै मान्नुपर्छ हामीले। अरू चाहिँ त्यस्तै 5-7 वाटका आइरहेका थियो भन्दा अगाडि चाहिँ हाइड्रो पावरहरूको, त्यो चाहिँ खोला सुक्ने डर हुन्थ्यो र पैसा डुब्ने चाहिँ डर हुन्थ्यो। यो चाहिँ अलि ठुलै प्रोजेक्ट रहेको छ। यस्तो चाहिँ ठुल्ठुलो खोलाहरूबाट चाहिँ यो प्रोजेक्ट सम्पन्न गरिन्छ। यसको रेटिङहरू चाहिँ त्यति साह्रै राम्रो नभए तापनि, ठिकै ठिकै भएका तापनि हामीले यसमा लगानी गर्न सक्छौँ। यसको सबै अरू ठिकठाकै छ। यसले ठिकै लङ टर्मसँगलाई चाहिँ हामीले यसलाई नकिने हुन्छ, तर हामी सर्ट टर्मको लागि चाहिँ हामीले यसबाट ठिकै राम्रै प्रफिट नाफा कमाउन सक्छौँ यिनीहरूबाट। सो साथीहरू, मैले चाहिँ यही भन्नको लागि चाहिँ तपाईँहरूलाई आजको यो भिडियो बनाएको थिएँ। तपाईँहरूले चाहिँ यो नयाँ नेक्स्ट भिडियो चाहिँ मैले यिनीहरूको आइपिओ इस्यु गर्ने चाहिँ डेट फिक्स भइसकेपछि चाहिँ मैले यिनीहरूको फन्डामेन्टल एनालाइसिस गरेर आउँछु, कस्तो कम्पनी छन्, हामीले यसमा कतिको लगानी गर्नुहुन्छ, के गर्नुहुन्छ, यसको इपिएस नेटवर्थ सबैको बारेमा चाहिँ नेक्स्ट भिडियोमा म बनाउने छु। अनि साथीहरू, हिजो चाहिँ एउटा हाइड्रो पावरको चाहिँ आइपिओ खुलेको थियो, मैलुङ खोला हाइड्रो पावरको। त्यसको चाहिँ हिजोदेखि एउटा आइपिओ खुलेको हो 4-5 दिनको लागि, अब 3 दिन बाँकी छ। तपाईँले यदि भर्नुभएको छैन भने भर्दा हुन्छ, तर यो लङ टर्मको लागि चाहिँ हुँदैन साथीहरू। यो चाहिँ एकदम थर्ड क्लास रहेको छ यसको सबै स्थिति हेर्दाखेरि। अनि यो चाहिँ हामीले केही 2-3 हजारसम्म नाफा हुन्छ कि भन्ने हिसाबले चाहिँ किन्न चाहनुहुन्छ भने किन्नु होला र एकदमै मार्केट वाच गरिराख्नु होला, एकदम घट्न लागेपछि बेचिदिइहाल्नु होला साथीहरू। यो चाहिँ नत्र चाहिँ तपाईँ डुब्नुहुन्छ धेरै होल्ड गर्नुभयो भने। सो साथीहरू, आजको लागि यति नै। Take care, bye bye, stay safe.